हजुर, म यति बेला काठमाडौँबाट करिब करिब 28 किलोमिटर टाढा छु। रानीकोटको जङ्गलको छेउ हो यो। यहाँबाट तपाईँले देखिराख्नु भएको भक्तपुर सहर देखिँदैछ यो भ्यूबाट। यहाँ माथि पाइलट बाबाको आश्रम घ्याम्पे डाँडा भन्छ र रानीकोट जानका लागि यो बाटो, यहाँबाट एउटा गोरोटो बाटो छ, एउटा अर्को ठुलो बाटो पछाडिबाट खन्दैछ, म त्यो ठाउँमा छैन अहिले। यो गोरेटो बाटो यताबाट हुँदै यो जुन डाँडा देखिराख्नु भएको छ, यो गुन्डुको रानीकोटको सबैभन्दा अग्लो डाँडा हो। यो डाँडाको पछाडिपट्टि आशापुरी रहेको छ। निकै स्याहाँ स्याहाँ बानी छुटेको छ, तर दुर्गम जस्तो देखिने ठाउँ भए पनि अत्यन्तै मनोरम दृश्य, यहाँबाट सबै थकान मेटिने। यो एउटा पुरानो घर छ, सायद खाली छ अहिले, तालचा लगाएको छ, यहाँ कोही पनि बस्दैन, सायद भूकम्प पछिको होला यो अवस्था। यहाँ अहिले कोही पनि छैन, तालचा लगाइएको छ यहाँ। नागपञ्चमीको फोटो टाँसेको हिसाबले बेला बेलामा कोही आउनुहुन्छ जस्तो देखिन्छ यो, अथवा कुनै काम विशेषले बाहिर निस्केको पनि हुनसक्छ। यो कोही पनि हुनुहुन्न सोधपुछ गर्नको लागि। यो हो दृश्य रानीकोट। म यति बेला रानीकोटमा एकजना हाम्रो आफन्त हुनुहुन्छ, उहाँलाई दुःख परेको छ, त्यही क्रममा भेटघाटको लागि म जाँदैछु। यो जुन घर देखिराख्नु भएको छ माथि, म त्यहाँसम्म पुग्नुपर्छ। अलिकति जुम गर्छु। यो घरमा पुग्नुपर्ने छ मलाई। यहाँ माथि पनि घर छन् दुईवटा, त्योभन्दा माथि पनि अर्को एउटा घर देखिँदैछ टुप्पोमा। हस् त, पछि यस्तै विषयको अरू जानकारी गरौँला। धन्यवाद।